कामको व्यस्तताबाट केही दिन फुर्सद मिलाएर हामी 6 जना साथीहरूको टोली हिँड्यौँ मार्दी बेस क्याम्पतिर। हाम्रो पहिलो दिनको यात्रा पोखरासम्म रहेको कारणले गर्दा हामी मलेखुबाट बेलुकी 4 बजेतिर निस्किएका थियौँ। जाँदै गर्दा बाटोमा दमौली नजिकै पल्पसा क्याफेमा हामीले रोकेर नेपाल र भारतको महिला फुटबल टोलीको सेमिफाइनल म्याच हेऱ्यौँ, जुन एकदमै रोमाञ्चक थियो र जसमा नेपालले शानदार जित पनि हासिल गरेको थियो। त्यो म्याच हेरेसँगै हाम्रो यात्रा एकदम ढिलो भइसकेको थियो र हामी राति 11 बजेतिर पोखरा पुग्यौँ र पोखरा त्यहीँ बस्यौँ। एकदम त्यो म्याचको रमाइलोले गर्दा हामी एकदम एक्साइटेड हुँदै हाम्रो यात्रा पोखरासम्म पहिलो दिनको रह्यो। दोस्रो दिनको यात्रा पोखराको रमणीय दृश्यावलोकन गर्दै हाम्रो टोली हिँड्यो मार्दी बेस क्याम्पको लागि, जसमा चाहिँ हाम्रो दोस्रो दिनको यात्रा फरेस्ट क्याम्पसम्म थियो। पोखराबाट बाटो केही कच्ची भए पनि हामीले बिचबिचमा थके मार्दै हामी अगाडि बढ्यौँ।
अब हामी पोथना गएर खाना खाएर प्रितम देउरालीसम्म चाहिँ बाइक जान्छ रे, त्यहाँ बाइक राखेर अनि हामी हिँड्छौँ। कस्तो लागिरहेछ?
बबाल छ सर, हामी मार्दी गइरहेको हो, अब बबाल लाग्यो। ल
हेलो, के छ?
हेलो, एकदम ठिक छ।
कहाँ जाँदै हो?
कहाँ हो हामी? हो गुड मर्निङ फ्रम कता हो भन्दै त्यस्तै भइरहेको।
ल सर, कस्तो हुँदैछ?
बाटो बिच बाटोमा आयो, भोक लागिरह, भात खानुपर्ने छ एकछिनमा।
ल अब भात खान्छौँ हामी।
ए ठिक छ, दामी छ, रुगारुगी लागिरह, अरू के भन्ने यस्तै।
ल गेटुल सुन।
एकदम रमाइलो भइरहेछ। आफू त पछाडि बस्ने हो, केटोले अगाडि हाँकेको हाँके, आफू झट्ट पारेर आनन्दले बसिरहेछ।
सर त पाइलट जस्तै देखिनु भएको त।
म पछाडि बसेपछि पाइलटै हो।
ड्राइभर कि
लास्टै गाह्रो बाटो यार।
अति गाह्रो।
ल हामी कहाँ आइपुग्यौँ रे यो? देउराली, प्रितम देउराली आइपुग्यो। हाम्रो बाइक यहाँसम्म मात्रै आउँछ। अब यहाँबाट हामी पैदल यात्रा 4.5 घन्टा लाग्छ भन्ने कुरा छ। के हो वास्तविक कुरो?
कति लाग्छ अरे?
4.5 घन्टा।
यहाँबाट कहाँ?
प्रितम देउरालीमा खाना खाएर हामी त्यहीँ बाइक पार गरेर त्यहाँबाट हामी पैदल
यता हेर्नु, यता यो भिडियो भनेर जानकारी गराउँछु।
भिडियोको लागि धेरै धेरै धन्यवाद हजुरलाई। अहिले हामी फरेस्ट क्याम्पतिर अगाडि बढिरहेका छौँ। करिब करिब 15 मिनट जति हिँड्यौँ भनौँ न।
ल किप वाचिङ।
हामी फरेस्ट क्याम्प बेलुकी 8 बजेतिर पुगेका थियौँ र हाम्रो दोस्रो दिनको बसाइ फरेस्ट क्याम्प भयो। हामी तेस्रो दिन बिहानै फरेस्ट क्याम्पबाट लो क्याम्प हुँदै गरेर हाई क्याम्पसम्मको लागि यात्रा तयार गऱ्यौँ, जसमा चाहिँ बाटो निकै उकालो थियो र एकदम रमाइलो पनि थियो, किनकि धेरै ट्रेकिङ जाने विदेशी तथा हामी नेपालीहरू बाटोभरि भेटीले गर्दा एकदम रमाइलो हुँदै थियो।
Good morning, good morning, good morning from rest camp. हिजो बेलुका हामी आएर फरेस्ट क्याम्पमा बस्यौँ र अहिले हाई क्याम्प जाँदैछौँ। हाई क्याम्पमा चाहिँ जाँदै गर्दा यो रेस्ट क्याम्प भन्छ, यहाँ चाहिँ 2600 मिटर हाइटमा छ। अब हामी लो क्याम्प हुँदै हाई क्याम्प जान्छौँ। ल हामी यो 2600 मिटरमा रहेको रेस्ट क्याम्पमा बसेर अब चिया खाँदैछौँ। चियासँग थोरै के हो यो कुकिज। अब यहाँदेखि यति खानाले हामी कहाँ पुग्छौँ? लो क्याम्प होइन? त्यहाँ गएर खाना खान्छौँ। त्यसको लागि चाहिँ हामीले थोरै चिया पनि नखाइकन फरेस्ट क्याम्पबाट हिँड्यौँ।
यात्रा एकदम रमाइलो थियो, हामी एकदम एक्साइटेड थियौँ, तर उकालोमा सबैको चाहिँ ब्यान्ड बज्ने भन्ने झैँ गरेर सबैको हालत खराब हुँदै थियो। हामी रेस्ट क्याम्पबाट बादल डाँडा आइपुग्यौँ, जुन एकदम रमाइलो थियो। यहाँबाट धेरै दृश्यावलोकन गर्न सकिन्थ्यो, तर मौसम एकदम कुहिरोले ढाकेको अवस्था भएको कारणले गर्दा चाहिँ केही देख्न पाइएन। यहाँ भन्दै हुनुहुन्थ्यो तपाईँहरू 11 बजीतिर आइपुग्नु भएको भए एकदम रमाइलो दृश्य देख्न सकिन्थ्यो, किनकि त्यति बेला चाहिँ मौसम अलिक खुलेको हुन्छ प्राय दिनहरूमा। तर हामी 12 बजेर 15 मिनटतिर यहाँ पुगेका थियौँ र पनि एकदम रमाइलो भ्यूहरू हामीले हेऱ्यौँ।
के छ गाइस?
एकदम ठिक छ गाइस।
बाटोभरि धेरै विदेशी पर्यटकहरू हुनुहुन्थ्यो, जुन चाहिँ एकदम गाह्रो गरेर दुईवटा स्टिक लिएर पनि एकदम गाह्रो गरेर उहाँहरू हिँड्दै हुनुहुन्थ्यो। यो देखेर हामी अझै उत्साहित हुँदै, किन भन्दा हामी त नेपाली थियौँ, कहाँ टाढादेखि त आएर घुम्दै हुनुहुन्छ हाम्रो यत्रो यो हिमाल डाँडा पाखाहरू भन्दै हामी एक्साइटेड हुँदै उकालो चढ्दै
अब मात्रै 30 मिनट हाई क्याम्प पुग्नलाई लोत मारी हिँडाइ।
भन्छन् भनौँ नि।
9 घन्टाको हिँडाइपछि हामी तेस्रो दिन बेलुका 4 बजेतिर हाई क्याम्प पुग्यौँ, जहाँ पुगेपछि हामी एकदम थकित थियौँ र एकदम चिसो पनि थियो र त्यहाँ गएर हामीले चाउचाउको सुप खायौँ। केही समय आराम गरेर हामी बेलुकाको खाना खाएर चाँडै निस्क्यौँ, किन भन्दा हामी एकदम थाकेको थियौँ र भोलि बिहानै उठ्नु पनि थियो। हामी यात्राको चौथो दिन बिहानै 3 बजे उठेर मर्दि हिमाल बेस क्याम्प पुग्नको लागि हामी लालायित भएर हिँड्यौँ।
मार्दी भ्यू पोइन्ट जानको लागि अहिलेसम्म आइपुगे छैन। बिहानको 5:56 भइसक्यो। अब सनराइज हुने टाइम हुन लागिसक्यो। अब यताको माहौल हेर्दा
हामी सँगै 6 जना भए पनि बिच बाटोमा हिँड्न गाह्रो भएको कारणले गर्दा अघि पछि हुँदै गएका थियौँ र हामी फाइनल्ली यो मर्दि हिमालको यो पहिलो भ्यू पोइन्टमा पुग्यौँ। भ्यू पोइन्टबाट कुनै पनि भ्यूहरू देख्न सकेन, किन भन्दा हुस्सुले एकदम ढाकिरहेको थियो। त्यस कारणले गर्दा हामी सकि नसकी बेस क्याम्पतिर उकालो लाग्यो। मसँग एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम थाकिसक्नु भएको थियो, यहीँबाट फर्क्यौँ भन्दै हुनुहुन्थ्यो। मैले केही माथि जाउँ केही माथि जाउँ भन्दै हामी हिँड्यौँ।
केही देखिँदैन यार, के भिडियो गर्ने।
खै त हाम्रो काका काका लेखिदिएको थिएँ मैले बाटो बाटोमा।
काकाले आफूलाई त देख्न छोडिसक्यो होला। अनि
काका त होला।
हाम्रो अग्रगामी छलाङ मार्ने टोलीहरू।
अग्रगामी छलाङ मारेर हामी बेस क्याम्प आइपुगिसकेका छौँ भने।
ओ आरकेएफको फोटो आयो। सबभन्दा डेन्जरै नहुँदो रहेछ त।
अहिले हामी मर्दि हिमालको बेस क्याम्प नजिकै पुगिसक्यौँ। भ्यू पोइन्टबाट धेरै माथि भर्खरै सनराइज भएको छ, देख्न सक्नुहुनेछ। यता यो पछाडि सनराइज हो र यो तल हामी जुन बाटो तलबाट आएका थियौँ त्यो भ्यू हो। अब बिस्तारै सनराइज भएसँगै भ्यू पोइन्टबाट चाहिँ हामीले भ्यूहरू हेर्न सक्छौँ। हाम्रो पुरुषोत्तम सर एकदम थकित,
म त लाठै थकित भइसकेँ नि।
अब जानुपर्छ थोरै माथि। अब हामी बेस क्याम्पको लागि जाँदैछौँ। बेस क्याम्प सायद टाढा छैन, अब 5वटा डाँडो देखिएको छ, त्यसपछि बेस क्याम्प भनेको छ। बाटो यस्तो डेन्जर छ है, भिड छ। त्यो लगभग त्यो देखिएको डाँडो जहाँ चाहिँ एउटा गोठ जस्तो देखिएको छ, त्यहाँ चाहिँ बेस क्याम्प भनिएको छ। हामी जाँदैछौँ त्यहाँ। हाम्रो 3जना साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, हामी 2जनासँगै जाँदैछौँ र एकजना सर चाहिँ पछाडि हुनुहुन्छ।
उकालो हिँड्दा एकदम गाह्रो भइरहेको थियो, तर पनि माथि गएर हामीले देखिने ती दृश्यहरूले सम्झिँदै हामी अगाडि बढिरहेका थियौँ। यात्राको क्रममा केही मानिसहरूलाई हाई अल्टिट्युड सिकनेस भएको कारणले गर्दा तल फर्किँदै हुनुहुन्थ्यो, तर हामीसँगै जाने कोही साथीहरूलाई पनि त्यस्तो केही समस्या भएन।
हामी चाहिँ जानु पर्यो माथि है। भरे सकिएन भने फर्किने कि ट्राई गर्नु पर्यो नि त। छ।
फाइनल्ली हामी मर्दि हिमाल बेस क्याम्प आइपुगेका छौँ। लगभग यहाँबाट थोरै 5 मिनट मात्रै माथि छ। एकदम थकाइ महसुस भइरहेको छ, तर यो भ्यू हेर्दा एकदम रमाइलो। यहाँबाट एकैछिनमा माउन्टेन भ्यू खुल्छ र एकैछिनमा चाहिँ बन्द भइरहेको छ। एकदम रमाइलो छ यहाँको भ्यू। ल फाइनल्ली हामी मार्दी बेस क्याम्पमा आइसक्यौँ। सी लेभलबाट 4500 मिटरको उचाइमा रहेको यहाँ चाहिँ एकदम भ्यू देखिरहेको छ। अहिले एकदम हुस्सु पनि लागिरहेको छ।
यतापट्टि।
यहाँसम्म आइसकेपछि यतिको त फोटो खिच्नै पर्यो होइन र? मेमोरीको लागि भए पनि हामीले केही फोटोहरू खिच्यौँ र हामीले एकदम इन्जोय गऱ्यौँ, जहाँ चाहिँ हामीले अरू साथीहरूसँग पनि मिलेर हामीले केही गीतहरू गायौँ।
एकदम यो मौसम बदलिने खुल्ने भइरहेको छ।
हेलो गाइज,
तपाईँले कस्तो लागिरहेछ भन्नुहोस् मलाई।
कस्तो भइरहेछ? मलाई त एकदम मजा आइरहेछ, तर जाडो भएको छैन। ओठ चाहिँ अलिकति फुटे फुटे हो कि जस्तो लाग्यो।
जाडो जाडो भएको छैन भन्दा पनि भएको छ, अब भन्न नमिल्यो।
बुझाउने भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराउने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा सोच्दी हुन्, कहिले हाँस्दी हुन्, कहिले रुँदी हुन्, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छिङछ्याङै बग्ने खहरे खोला, अब त छोरा बुझ्ने बोला, दिनभरि खेल्दो हो, आमालाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। हो छहराले यो छाती मेरो भनेको छ छहरा रगतले मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
मौसम छिनमै खुल्ने र छिनमै ढाकिने गर्दा हामीले केही समय फोटोहरू लियौँ र त्यहाँ रमाइलो गऱ्यौँ। थाकेको शरीर तर पनि त्यो हिमालको त्यो सुन्दर दृश्य अवलोकनले गर्दा हामी एकदम रिफ्रेस भयौँ। हाम्रा ती दुःख थकाइहरू कहाँ बिलाए हामीले पत्तै भएन, हामीले केवल रमाइलो मात्रै महसुस गऱ्यौँ। बेस क्याम्पबाट फर्किँदा हामीले भ्यू पोइन्टमा एकदम राम्रो हिमालको दृश्य अवलोकन गर्दै ब्ल्याक टी खाएर केही समय रेस्ट गऱ्यौँ र ओह्रालो लाग्यौँ हामी आफ्नो गन्तव्यतिर।
हाम्रो मार्दी ट्रेक एकदम रमाइलो भयो। अब हामी 11 गते मलेखुबाट निस्किएको, आज चाहिँ अब 14 गते यो 12 12:30 भयो लगभग। अब हामी मार्दी भ्यू पोइन्ट बेस क्याम्पबाट पनि हामीले त्यहाँ भ्यूहरू अवलोकन गरेर अब हामी आफ्नो गन्तव्यतिर फर्किँदैछौँ।
समग्रमा हाम्रो मार्दी हिमालको ट्रेकिङ एकदमै रमाइलो रह्यो। शारीरिक रूपमा केही गाह्रो भए तापनि आध्यात्मिक र मानसिक रूपमा हामीलाई छुट्टै ऊर्जा प्राप्त भयो, किनकि हामी सधैँ आफ्नो काममा मात्रै रुमलिरहेका हुन्थ्यौँ। यसरी खुल्ला प्रकृतिको काखमा रमाउनु पर्दा हामीलाई छुट्टै आनन्दित महसुस भएको छ। आफ्नै देशभित्र भएका यस्ता अनुपम प्राकृतिक सौन्दर्यहरूलाई हामीले नजिकबाट अवलोकन गर्न छुटाइरहेका हुन्छौँ। काम, परिवार, पैसा, जिम्मेवारी भन्दै त्यसैले हामीले आफ्नो समयलाई मिलाएर पक्कै पनि आफ्नै देशभित्र रहेका यस्ता प्राकृतिक अनुपम छटाहरूलाई अवलोकन गर्ने मौका चाहिँ अवश्य मिलाउनै पर्छ।